नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज साताको पहिलो दिन अर्थात् सोमबारको कारोबार चाहिँ केही मार्केट अलिकति साइडवेजमा देखियो र लास्टमा हेर्नुहुन्छ भने ओभरअलमा हेर्नुहुन्छ भने केही पोजिटिभ भएको छ। 7 अङ्कले भए पनि मार्केट बढेर 2796मा आएर क्लोजिङ दिएको छ। एउटा इन्डिसियनको क्यान्डल फर्मेसन भएको छ। मार्केटमा अहिले त्यति ठुलो बाइङ सेलिङ चाहिँ देखिएको छैन। टर्नओभरको हिसाबले हेर्दा पनि हामीले त्यो कुराहरू देख्न सक्छौँ। अब आज हेर्नुहुन्छ भने लगभग 2796मा आएर मार्केट क्लोजिङ हुँदा 7 अङ्कले मार्केट बढेको थियो। लास्टमा अलिकति पुल ब्याक भएर तानिएको थियो मार्केट, हैन। र टर्नओभरको हिसाबले हेर्नुहुन्छ भने ओभरअल दिउँसो पनि मार्केटमा एकचोटि ओपनिङ भए पछाडि केही बढे पनि बिस्तारै मार्केट एकदमै साइडवेज बस्यो, उतार चढाव सामान्य भयो र लास्टमा केही तानिएर 7 अङ्कले भए पनि मार्केट हरियोमा क्लोजिङ भएको छ। र टर्नओभर हेर्नुहुन्छ भने लगभग 4.75 अर्बको मात्रै कारोबार आएको छ। 4.75 बिलियन्सको भोल्युम आएको छ, हैन। टर्नओभरमा पनि हेर्नुहुन्छ भने अहिले के छ त भन्दाखेरि एकदमै ड्राई छ। 5 अर्बको आएको थियो अघिल्लो शुक्रबार भने यति बेला चाहिँ 4.75 अर्बको आएको छ। टर्नओभर पनि केही घट्दो क्रममा देखिएको छ है। अब यसरी हेर्दा आज सबैभन्दा राम्रो बढ्ने स्टकहरूमा हेर्नुहुन्छ भने टप गेनरमा हेर्नुहुन्छ भने सिओआरपिएलले लगभग सर्किट लेभलमा 15%को सर्किट लागेको छ, हैन। अनि पिसिआइएल पाल्पा सिमेन्टले पनि आज पनि सर्किट लागेको छ। एसआइपिडिएलले पनि सर्किट लागेको छ। सिटी होटलले पनि लगभग लगभग आज सर्किट लेभलमा कारोबार भएको छ भने झापामा पनि अलमोस्ट तपाईँको 9.44 है योले चाहिँ बढेको छ। झापा पनि एउटा राम्रै खालको माहौल चाहिँ झापामा पनि देखिएको छ है त। अब आज तपाईँले हेर्नुहुन्छ भने यहाँनिर हेर्नुहुन्छ भने सेक्टर अनुसार आज हेरौँ। सेक्टर अनुसार हेर्नुहुन्छ भने आज सबैभन्दा बढेको डेभलपमेन्ट ब्याङ्क सेक्टर 1% भन्दा माथि बढ्यो। म्यानुफ्याक्चरिङ पनि हेर्नुहुन्छ भने 1.5%ले बढ्यो र आज घटेकोमा चाहिँ अलिक बढी घटेको ट्रेडिङ सेक्टर हो, त्यसमा पनि सम्भवतः बिबिसी हुनसक्छ, होइन। बिबिसीले चाहिँ लगभग 89 पोइन्टले चाहिँ डिक्लाइन भएको छ, त्यसले गर्दा पनि मार्केट अलिकति गिरावट देखिन्थ्यो। ओभरअलमा अरू सेक्टरहरूमा जस्तो म्यानुफ्याक्चरिङमा अनि त्यस पछाडि डेभलपमेन्ट ब्याङ्क राम्रै देखियो। हाइड्रो पनि खासै घट्न मानेको छैन। ओभरअल इन्डेक्स जम्मा 7 पोइन्टले मात्र घटेको छ भनेपछि त्यस्तो गिरावट चाहिँ अहिले मार्केटमा देखिएको छैन। र आज ओभरअलमा हेर्नुहुन्छ भने मार्केट साइडवेज प्याटर्नमा बस्यो, हैन। अब हामी यसको टेक्निकल रूपमा के देखिन्छ त्यसलाई चाहिँ हेर्छौँ, हैन। अब टेक्निकल रूपमा हेर्दा पनि हाम्रो के छ त भन्दाखेरि यो मिडल बेन्डै बेन्ड मार्केट तल झरिराखेको छ। मिडल बेन्डलाई रेजिस्टेन्स बनाएको छ र त्यहाँबाट तल आएको छ। मिडल बेन्डलाई ब्रेक गर्न सकेको छैन। जब यसले भोलिको दिनमा यो 2810 भन्दा यदि माथि बस्यो भने त्यो मिडल बेन्डको ब्रेकआउट पनि हुन्छ। त्यो भयो भने चाहिँ 10-15 को रेन्जभन्दा माथि बस्यो भने चाहिँ त्यो चाहिँ पोजिटिभ हुनसक्छ र सर्ट टर्मको लागि हामी केही इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ है। र शुक्रबारको क्यान्डलले के गरेको थियो त भन्दा लोवर प्राइसलाई रिजेक्ट गरेको थियो। आज त्यति धेरै लोमा आउन सकेन मार्केट, धेरै भोलाटाइल थिएन आज मार्केट, हैन। र आज के भयो त भन्दाखेरि सामान्य अङ्कले नै उतार चढाव भयो। एकचोटि इन्ट्राडेमा तपाईँको 2805सम्म पनि पुगेको थियो र लोमा आउँदाखेरि तपाईँको 2780-85को जोनसम्म पनि आयो र लास्टमा हेर्नुहुन्छ भने 2796मा आएर मार्केटले क्लोजिङ दिएको छ। अब भोलि पर्सिको मार्केटले लगभग भोलिको मार्केटले यदि 2800लाई ब्रेक गरेर 2800 भन्दा माथि नै यदि सस्टेन भयो भने हामी फेरि पनि नेप्से इन्डेक्सको आधारमा हामी के गर्न सक्छौँ, इन्ट्री गर्न सक्छौँ, पोजिटिभ हुन सक्छौँ। अब मार्केट घट्नलाई चाहिँ रोकिएको छ। एउटा कुरा हामी के बुझ्न सक्छौँ भन्दा घट्नलाई रोकिएको छ। अब यहाँबाट बिस्तारै केही समय अलिकति साइडवेज खेले पनि त्यस पछाडि बढेर गयो भने मार्केटले एउटा पोजिटिभ खालकै माहौल चाहिँ दिन सक्छ, पोजिटिभ खालकै सेन्टिमेन्ट चाहिँ मार्केटमा आउन सक्छ। र भोलिको दिनमा के हुनु पर्यो त भन्दाखेरि भोलि नै त टर्नओभर त्यति ठुलो नआउला, तर भोलिबाट यदि 2800 भन्दा माथि यदि मार्केट सस्टेन भयो भने पर्सिबाट चाहिँ टर्नओभरहरू, भोल्युम टर्नओभरहरू पनि राम्रो आउन सक्छ र मार्केटले फेरि एउटा माथितिरको यात्रा चाहिँ गर्न सक्ने सम्भावना रहन्छ। अहिले मार्केट के छ त भन्दा क्लियरली डाउनवार्डतिर छ सर्ट टर्म टाइम फ्रेममा हेर्दाखेरि है। र अब अरू फर्दर इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि आरएसआई के छ त भन्दा 48 को जोनमा छ, हैन। आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआईबाट अब म्याक्डीमा पनि अहिले स्टिल बाई सिग्नल चाहिँ भएको छैन, सेल सिग्नल पहिलाको सेल सिग्नल यहीँ भ्यालिड नै छ, बाई सिग्नल भएको छैन। आजलाई केही हिस्टोग्राम चाहिँ अलिकति डाइभर्जन हुन खोजेको अवस्था चाहिँ देखिन्छ, तर क्लियरली डिरेक्सन चाहिँ अझै पनि दिइसकेको अवस्था छैन। अब हामी सधैँ जस्तो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु, हैन। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट पनि गर्दै जानुहोला।
अन्तिममा म तपाईँहरूको स्टकको एनालाइसिस गर्छु, तपाईँहरूले सोध्नुभएको कमेन्ट्सको पनि रिप्लाई गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूको पनि कुनै जिज्ञासा छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है। अब जस्तो हामीले हेर्दाखेरि मैले यो पहिला नै बनाएको तपाईँलाई यो सेटअप हो। यो सेटअपमा तपाईँले हेर्नुहुन्छ भने के छ त भन्दा मार्केट यहाँनिर चाहिँ केही साइडवेज बस्ने सम्भावना देखियो। यो सपोर्ट एरिया मैले तपाईँलाई हिजो अस्तिको भिडियोमा पनि बताएको थिएँ। अघिल्लो भिडियोहरूमा के भनेको थिएँ, 2770 80को रेन्ज भनेको एकदमै स्ट्रङली सपोर्ट एरिया हो, डिमान्ड जोन हो भनेको थियो। र यहाँनिर केही डिमान्ड पनि क्रिएट भइराखेको छ, अलिकति बायरहरूको यहाँनिर इन्ट्री चाहिँ देखिन्छ। त्यस कारणले नै आज मार्केट चाहिँ अलिकति उतार चढाव त्यति ठुलो नभइकन यहाँनिर चाहिँ केही बायरहरूको उपस्थिति देखिन्थ्यो भने सेलरहरूको पावर चाहिँ घटेको अवस्था देखिन्छ। अब यसले केही न केही बटम लगाउँछ कि भन्ने एउटा सम्भावना चाहिँ देखिन्छ है। तर त्यो बटम लगाएको कन्फर्मेसन चाहिँ भोलिको क्यान्डलले गर्नेछ, भोलिको मार्केटले गर्छ। तर स्टिल हामी होप के गर्न सक्छौँ भन्दा यसले चाहिँ लगभग यहाँनिर अब बटम बनाउन खोजेको हो कि भन्ने अवस्था देखिन्छ, किनभने टर्नओभर पनि एकदमै भोल्युम टर्नओभर पनि ड्राई अप भइरहेको छ, सपोर्ट एरियामा आएर मार्केट कन्सोलिडेट भएर बसिरहेछ। भनेपछि हामी बुझ्नु पऱ्यो के त भन्दा केही सपोर्ट खोजिराखेको छ, सपोर्ट लिएको छ भनेर बुझ्नु पऱ्यो। जबसम्म यसले जब 2810लाई ब्रेक गरेर मार्केट माथितिर लाग्यो भोलिको दिनमा भने तपाईँहरूले फेरि पनि नेप्सेलाई आधार बनाउने हो भने हामी बाई सिग्नल चाहिँ को रूपमा चाहिँ बुझ्न सक्छौँ सर्ट टाइम फ्रेमको लागि पनि होइन। र त्यस पछाडिको हाम्रो नजिकैको रेजिस्टेन्स भनेको 2860-70को जोन, अनि त्यस पछाडि बल्ल हामी माथितिरको यात्रा चाहिँ हेर्न सक्छौँ है त। र त्योभन्दा अगाडि हाम्रो एउटा क्लासको बारेमा थोरै म तपाईँहरूलाई जानकारी दिन्छु। हाम्रो नयाँ क्लास फेरि पनि सुरु हुँदैछ। तपाईँहरू पनि हाम्रो अनलाइन क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने अहिले यो स्क्रिनमा देख्नु भएको छ हाम्रो वाट्सएप नम्बर, यसमा चाहिँ तपाईँहरूले डाइरेक्टली हामीलाई म्यासेज गर्न, कल गर्न सक्नुहुन्छ, अथवा मेरो यो पर्सनल फेसबुक यो सङ्कल्प ढकालमा तपाईँहरूले फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। यदि तपाईँ पनि अनलाइन क्लास अनि ग्रुपमा जोडिन चाहनुहुन्छ भने तपाईँहरूले यसमा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। अब फर्दर हामी एनालाइसिसतिरै जाने हो भने अब अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि अब 2796को रेन्जमा छ, मैले अघि नै भनिहालेँ 2810 भन्दा माथि सस्टेन भयो भने त्यो हाम्रो लागि चाहिँ के हुनसक्छ भन्दा पोजिटिभ हुनसक्छ। अब सानो टाइम फ्रेममा, माइनर टाइम फ्रेममा अर्थात् आवरली टाइम फ्रेममा पनि यसलाई एकचोटि वाच गरौँ है त के देखिन्छ। अनि त्यस पछाडि तपाईँहरूले गर्नुभएको कमेन्ट्सको पनि म रिप्लाई गर्नेछु। अन्तिमसम्म हेर्नुहोला, पक्कै पनि तपाईँहरूको रिप्लाई पनि आउनेछ है। अनि अहिले बढ्दाखेरि तपाईँहरूले हेर्नुहुन्छ भने विशेष गरेर कस्तो सेक्टर बढिरहेछ त भन्दाखेरि एउटा म्यानुफ्याक्चरिङ बढिरहेछ र आज अलिकति डेभलपमेन्ट ब्याङ्कमा पनि केही चलपहल चाहिँ देखिन्छ। अब आवरलीमा पनि हेर्नुहुन्छ भने अहिले क्लियरली रेजिस्टेन्स तोडेको चाहिँ छैन। यहाँनिर हेर्नुहुन्छ भने क्लियरली यो रेजिस्टेन्स एरिया चाहिँ के गरेको छ त भन्दाखेरि यसलाई रेजिस्टेन्स लिएर यहाँबाट तलैतिर देखिन्छ। भनेपछि अब के बुझ्नु पर्यो त भन्दा अघि नै मैले भनिहालेँ यो रेन्जलाई चाहिँ ब्रेक गरेर माथि जानु पर्यो होइन। यो एरियालाई ब्रेक गरेर यदि माथितिर गयो भने चाहिँ हामी अलिकति पोजिटिभ हुन सक्छौँ होइन, सकारात्मक हुन सक्छौँ। अब यही रेन्जमा हेर्नुहुन्छ भने आवरलीमा तपाईँले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि अलिकति अब यहाँनिर चाहिँ अलिकति डाइभर्जेन्स क्रिएट हुन लागेको हो कि आरएसआईमा जस्तो देखिन्छ होइन। यसले हायर लोबाट जाँदाखेरि चाहिँ यसले चाहिँ सेम सेम बनाएको छ, अलिकति थोरै भए पनि डाइभर्जेन्सको अवस्था चाहिँ यसले देखाउन खोजेको छ है। यहाँनिर भनेपछि केही सकारात्मक हुन्छ कि भनेर हामीले आशा गर्न सक्छौँ। यो आवरली टाइम फ्रेमको कुरा गरेँ मैले। अब त्यहाँनिर आवरलीमा हेर्नुहुन्छ भने लगभग अब आवरलीमा चाहिँ केही बाई सिग्नल दिन्छ कि जस्तो पनि देखिएको छ नेप्सेलाई। सम्भवतः भोलि आवरली टाइम फ्रेममा पनि बाई सिग्नल दियो भने केही हामी आशावादी हुन सक्छौँ, सकारात्मक हुन सक्छौँ मार्केटलाई लिएर होइन नेप्सेलाई। तर तपाईँहरूले मैले बारम्बार भन्दै आएको छु के त भन्दाखेरि तपाईँहरूले के बुझ्नु पर्यो त भन्दाखेरि स्टकलाई नेप्सेलाई मात्रै आधार बनाउनु भन्दा तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि आफ्नो स्टकलाई सेक्टरलाई चाहिँ बढी फोकस गर्नु पर्यो है। त्यसलाई फोकस गरेर तपाईँहरू आफ्नो सेटअप बनाउनु भयो भने त्यो चाहिँ राम्रो हुनसक्छ। जस्तै आज बढेको डेभलपमेन्ट ब्याङ्कलाई एकचोटि वाच गरौँ है, डेभलपमेन्ट ब्याङ्किङ इन्डेक्सलाई हेरौँ है, डेभलपमेन्ट ब्याङ्कमा के देखिन्छ है त। अब डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने पनि तपाईँले हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कमा पनि अब आज केही पोजिटिभ नै भएको छ डेभलपमेन्ट ब्याङ्कमा है। डेभलपमेन्ट ब्याङ्क पनि एउटा राम्रो हुन खोजिराखेको अवस्था चाहिँ देखिन्छ है। डेभलपमेन्ट ब्याङ्कमा पनि तपाईँहरूले अहिले हेर्नुहुन्छ भने आज केही पोजिटिभ हुन प्रयास गर्यो डेभलपमेन्ट ब्याङ्क। आज हेर्नुहुन्छ भने लगभग 6048को रेन्जमा आएर डेभलपमेन्ट ब्याङ्कले क्लोजिङ दिएको छ। यसको तत्काल पनि यदि पोजिटिभ नै हुने हो भने यो रेन्जभन्दा माथि हुनु पर्यो होइन, एटलिस्ट यो रेन्जलाई चाहिँ ब्रेक गर्नु पर्यो, अर्थात् यो माथिको रेजिस्टेन्स जोन भनेको कतिमा छ? लगभग 6100, लगभग 6100को रेन्जलाई चाहिँ ब्रेक गरेर माथि गयो भने चाहिँ त्यो चाहिँ अझ बढी पोजिटिभ हुनसक्छ। लगभग यो जोनलाई चाहिँ हामीले हेर्न सक्छौँ है। यदि यो एरियालाई चाहिँ ब्रेक गरेर माथि गयो भने डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अलिकति पोजिटिभ एक्सपेक्टेसन चाहिँ हामीले राख्न सक्छौँ होइन। पिभोटबाट हामीले हेर्दा पनि बोलिन्जर ब्यान्डबाट हेर्दा चाहिँ अलिकति पोजिटिभ देखिएको छ, मिडल ब्यान्डलाई जस्ट ब्रेकआउट दिएको छ भनेपछि डेभलपमेन्ट ब्याङ्कमा केही एक्सपेक्टेसन, केही आशा चाहिँ हामी राख्न सक्छौँ, केही राम्रो हुन्छ कि भनेर आशावादी चाहिँ हुन सक्ने अवस्था चाहिँ देखिएको छ है। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु, जुन हिजोको भिडियोमा धेरैजना साथीहरूले कमेन्ट्स गर्नुभएको थियो। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला है त। फटाफट म तपाईँहरूको कमेन्ट्सको रिप्लाई गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोला है त। ल, नबिल भनेर सोध्नु भएको छ एकजना साथीले, नबिल ब्याङ्कलाई एकचोटि हेरौँ है त। नबिल ब्याङ्कको हेरौँ है त। अब नबिलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा नबिल ब्याङ्क अहिले कतिमा छ? 519को रेन्जमा छ। अब कमर्सियल ब्याङ्कमा त्यस्तो राम्रो माहौल चाहिँ सर्ट टर्म ट्रेडको लागि चाहिँ खासै देखिएको छैन होइन, त्यस्तो एकदमै राम्रो धमाकेदार माहौल चाहिँ देखिएको छैन। तर अब मिड टर्म लङ टर्मको पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने ठिकै हुनसक्छ। तत्काललाई पनि यसमा अलिकति पोजिटिभ हुनलाई यो लगभग 525-26को रेन्जलाई चाहिँ ब्रेक गरेर माथि गयो भने बल्ल अलिकति पोजिटिभ हुन्छ। र सपोर्ट हेर्नुहुन्छ भने एकदमै राम्रो सपोर्ट भनेको 510लाई चाहिँ तपाईँले सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ नबिल ब्याङ्कमा है। ल, अनि अर्को साथीले लेख्नुभएको छ SOUL भन्ने, सोलु भन्नुभयो होला नि, सोलु भन्नुभएको होइन एलयु। ल, अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानु होला है। सोलु हाइड्रो हेर्दैछु म। अब सोलुमा पनि अहिले माथिल्लो रेन्जमा भए पनि सोलुमा अब तपाईँहरूलाई प्रफिट छ भने यो रेन्जतिर केही प्रफिट बुकको साइडबाट हेर्दा राम्रो हुनसक्छ है। सोलुलाई अझै तल घटेर आयो भने त यो 740को एरियातिर आउन सक्छ। सोलुमा प्रफिट छ भने केही प्रफिट बुकको साइडबाट हेर्दा राम्रो होला है। र बिएचपिएलको टार्गेट भन्नुभएको छ, बिएचपिएल हेरौँ है त। अब बिएचपिएलमा पनि अहिले हेर्नुहुन्छ भने ओभरअल यसको पनि डाउन ट्रेन्डमा छ, तर डाउन ट्रेन्ड भए पनि के छ त भन्दाखेरि यसमा एउटा सपोर्ट एरियामा भएको कारणले गर्दा यसको सपोर्ट एरिया भनेको यो एरिया चाहिँ राम्रै सपोर्ट 530-35को एरिया चाहिँ एउटा राम्रै सपोर्ट एरिया भएको कारणले गर्दाखेरि यो एरियामा चाहिँ तपाईँसँग छ भने माथितिर किनेको छ, एभरेज गर्न चाहनुहुन्छ भने यो रेन्जमा केही एभरेज गर्ने, नयाँ किन्नलाई चाहिँ अझै वेट गर्दा राम्रो हुन्छ, किनभने यसमा ट्रेन्ड त्यति राम्रो बनेको छैन होइन। यसको ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने अलि बियरिस खालको ट्रेन्ड बनाउन खोजेको छ। यदि यो 530-35लाई पनि ब्रेकडाउन गरेर तल आयो भने है। सिएलआईको एनालाइसिस भन्नुभएको छ सुरज गिरिजीले, सिएलआई हेरौँ है त, सिएलआई हेरौँ है त। अब सिएलआईमा पनि अहिले ट्रेन्ड अलि डाउन ट्रेन्डमै छ, लोवर हाई लोवर लो नै बनिरहेछ होइन। तर सिएलआईमा पनि एउटा राम्रो एभरेज गर्ने हो भने तपाईँले गर्न चाहनुहुन्छ भने यो जोन एकदमै राम्रो है, 450को जोन चाहिँ एकदमै राम्रो हो, ठ्याक्कै सपोर्ट एरियामा आएको छ, स्ट्रङली सपोर्ट एरिया। पहिला पनि यहाँ डबल त्रिबल टप बटम बनाइसकेको एरिया हो, त्यस कारणले गर्दा यो एरियामा आएको छ। यो एरियामा आउँदाखेरि तपाईँले अलिकति मिड टर्म लङ टर्मको लागि पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने के एभरेज गरेर बस्छु भन्नुहुन्छ भने त्यो चाहिँ राम्रो हुनसक्छ है यसको लागि। र बढेर जाँदा अबको सेल टार्गेट भनेको 480 र नेक्स्ट टार्गेट भनेको कति हुनसक्छ भन्दा लगभग 500तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। जुना थापाजीले लेख्नुभएको छ एसकेएचइएल भन्नुभएको छ है। ल, अरू साथीहरूले पनि कमेन्ट्स गर्दै जानु होला है त। अब एसकेएचइएलमा पनि तपाईँले आइपिओ भने त तपाईँले यो माथिल्लै रेन्जमा बेच्दा ठिकै हुन्छ होइन। लगभग यो पनि कहाँसम्म पुगेको थियो त भन्दा लगभग 2000सम्म पुगेको रहेछ होइन इन्ट्राडेमा, लगभग अहिले पनि 1570तिर छ। अलिकति तपाईँहरूले अलिकति आफ्नो रिस्क म्यानेजमेन्ट गर्दा राम्रो हुनसक्छ होइन। हुन त यो लो क्याप त हो, तर पनि अब आइपिओलाई चाहिँ धेरै रिस्क लिनुभन्दा त्यो गर्दा राम्रो हुन सक्ला है। एचआरएल भन्नुभएको छ है त, एचआरएल है त।
ल एचआरएललाई हेरौँ है त साथीहरू। अब एचआरएलमा त ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमै छ होइन, लोवर हाई लोवर लो बनाइराखेकै छ, यसमा तपाईँहरूलाई थाहै छ होइन, डाउन ट्रेन्डमै छ, लोवर हाई लोवर लो नै छ होइन। एचआरएल अहिले कतिमा छ? लगभग 677को रेन्जमा छ। अझै तल आयो भने 650 यसको के हुनसक्छ? सपोर्ट एरिया हुनसक्छ है। यो एरिया चाहिँ यसको सपोर्ट हुनसक्छ। अब अझै पनि फर्दर तल आयो भने अब यो सपोर्टबाट सम्भवतः केही साइडवेज बस्ला, तत्कालै माथि बढ्न नसके पनि साइडवेज बस्ला, त्यति धेरै अब घट्ने चान्स त कमै छ होइन, तर यो रेन्जमा चाहिँ केही साइडवेज खेल्न सक्ने सम्भावना रहन सक्छ है। माउन्टेन लङ टर्म भन्नुभएको छ, माउन्टेन इनर्जी भन्नुभएको कि के भन्नुभएको? तपाईँले आफ्नो स्टकको नाम चाहिँ सर्टकटमा लेख्नु न साथीहरू। माउन्टेन भन्नुभएको छ, माउन्टेन हाइड्रो हो कि के हो? माउन्टेन यामियन भन्न खोज्नुभएको हो कि है? तपाईँले स्टकको नाम लेख्दा सर्टकट नेम लेख्नुभयो भने सजिलो हुन्छ क्या है। यामियन भन्न खोज्नुभएको हो। अब यामियन हेर्नुहुन्छ भने लङ टर्मको लागि त राम्रै छ यो यामियन होइन, नराम्रो छैन, राम्रै छ। अब फन्डामेन्टल राम्रै हो होइन, सर्ट टर्मको लागि भन्दा पनि लङ टर्म भन्नुभएको छ, लङ टर्मको लागि राम्रै हुन्छ है। डिएचइएल भन्नुभएको छ, डिएचइएल हेरौँ है त, डिएचइएल है। अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जाऊँ है। डिएचएलमा पनि ट्रेन्ड त्यति राम्रो देखिएको छैन है साथीहरू। अहिले कतिमा छ त भन्दाखेरि लगभग 618को जोनमा छ डिएचएल। अझै तल आयो भने चाहिँ लगभग 580 यसको के हुन्छ त भन्दा सपोर्ट एरिया हुन्छ है। 580लाई तपाईँले एउटा सपोर्टिभ जोनको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ डिएचएलमा है। यो रेन्जलाई चाहिँ तपाईँले हेर्नु पर्यो है त। अहिले यसमा नयाँ किन्नका लागि चाहिँ ट्रेन्ड राम्रो देखिएको छैन। सरू विष्टजीले शिवम 707को बाई छ सर भन्नुभएको छ, शिवम हेरौँ है त। अरू साथीहरूले पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् है साथीहरू। र तपाईँहरूको कमेन्टको रिप्लाई भोलिको भिडियोमा आउँछ। भिडियोलाई एउटा लाइक गर्न चाहिँ नबिर्सनु होला। अब तपाईँको के छ त भन्दाखेरि शिवममा अहिले हेर्नुहुन्छ भने 672को रेन्जमा छ शिवम होइन। तपाईँले 700को बाई भन्नुभएको छ, 700को बाई हो भने 660तिर आउँदा एक रेन्जमा तपाईँले यदि एभरेज गर्न चाहनुहुन्छ भने यो रेन्जतिर केही एभरेजको लागि हेर्न पनि सक्नुहुन्छ। लगभग यो रेन्जतिर अहिलेलाई चाहिँ तपाईँले वेटै गर्दा राम्रो हुनसक्छ शिवममा है। एनआरएन भन्नुभएको छ है, एनआरएन हेरौँ है त, एनआरएन। ल अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानु होला है त। अब एनआरएनमा पनि अहिले लोवर हाई लोवर लो नै बनाइरहेको छ होइन। अब अहिले ठ्याक्कै लगभग तपाईँले एभरेज गर्ने हो भने यो जोनतिर चाहिँ राम्रो है। लगभग 1470-80को जोन चाहिँ यो जोन चाहिँ एकदमै राम्रो, 1450देखि 60-70को जोन चाहिँ एकदमै राम्रो, एभरेज गर्नको लागि चाहिँ राम्रो जोन हो। यदि तपाईँ पनि एभरेज गर्न चाहनुहुन्छ भने यो जोनतिर चाहिँ एभरेजको लागि राम्रो हुनसक्छ है एनआरएनको लागि। अब नयाँ किन्न त अहिले अझै वेट गर्नुहोस् होइन। अब बढ्यो भने फर्स्ट टार्गेट भनेको 1570 र सेकेन्ड टार्गेट 1650सम्मको तपाईँहरूले राख्न सक्नुहुन्छ है। डिएचइएल भन्नुभएको छ, मैले डिएचइएल हेरेँ, वाचिङ भन्नुभएको छ अर्को साथीले केसरी ढकालजीले। एनएमआइसीको प्लिज गुरु 1400को डब्लुसिसी भन्नुभएको छ, एनएमआइसी है। ल अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानु है साथीहरू। अब एनएमआइसीमा पनि हेर्नुहुन्छ भने अहिले डाउन ट्रेन्डमा छ, तपाईँले 1400को बाई भन्नुभएको छ, यसले चाहिँ पहिलाको सपोर्टलाई पनि भत्काएको छ भनेपछि अहिले ट्रेन्ड त्यति राम्रो देखिएको छैन यसमा पनि होइन। यसमा पनि त्यही बिचौलियाहरूको कुराले घटनाले गर्दा चाहिँ यसमा पनि अलिकति ट्रेन्ड त्यति राम्रो देखिएको छैन, टर्नओभर पनि खासै आएको छैन होइन। बरु सक्नुहुन्छ भने अलिअलि केही एभरेज आउट गरेर तपाईँहरूले बस्दा राम्रो हुन्छ। अब 1400मा किनेको अब बेच्दा तपाईँलाई लस होला, बरु अलिअलि बेच्नै परे पनि अलिकति एउटा सानोतिनो पुल ब्याकमा तपाईँहरूले बेच्दा चाहिँ राम्रो होला है। प्रिनको टार्गेट स्टप लस एनालाइसिस भन्नुभएको छ, PRIN है। ल अरू साथीहरूले पनि कमेन्ट गर्नु होला। प्रिन्टको पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि प्रिन्ट अहिले कतिमा छ? 662को रेन्जमा छ होइन। अब यसको फर्स्ट सेलिङ टार्गेट भनेको 680 हो र सेकेन्ड टार्गेट भनेको 710 हो। र तपाईँले स्टप लसै राख्ने हो भने 630मा भन्दा तल आयो भने बल्ल स्टप लस हो। अहिलेलाई चाहिँ तपाईँले वेट नै गर्ने हो है।
प्योरको बाई सेल टार्गेट भन्नुभएको छ है। प्योर इनर्जीलाई हेरौँ है त। ल, अरू साथीहरूले पनि कमेन्ट्स गर्दै जानु होला है त। अब प्योरमा पनि अहिले तल्लो रेन्जमा आएर साइडवेज खेलिरहेछ होइन। अब तपाईँले यो रेन्जमा बाई गर्ने हो भने स्टप लस कहाँ राख्नु पर्यो भन्दा 870मा स्टप लस राख्नु पर्यो। सेलिङ टार्गेट चाहिँ 1000सम्मको टार्गेट चाहिँ तपाईँले सेलिङ टार्गेट राख्न सक्नुहुन्छ प्योर इनर्जीमा है। झापा इनर्जी भन्नुभएको छ। अब झापाले आज लास्टमा चाहिँ एकदमै धमाका मचाएको छ होइन। 1750मा आएर क्लोजिङ दिएको छ। पहिलाको हाईलाई पनि तोडेर क्लोजिङ बेसिसमा त नयाँ हाई बनाएको छ है। पहिलाको हाईलाई नै तोडेर नयाँ हाई बनाएको छ झापाले। अहिले 1751मा आएर क्लोजिङ दिएको छ। अब यसको फर्स्ट टार्गेट भनेको 1770 हो होइन, 1770 हो र त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने चाहिँ हामी 1860-65को टार्गेट चाहिँ हामीले झापा इनर्जीमा हेर्न सक्छौँ। झापामा अहिले लास्टमा चाहिँ केही अलिकति लगभग सर्किट लेभलमै कारोबार भएको छ, माथितिरै गएको छ झापा इनर्जी है। अब बढ्दै जाँदा आफ्नो रिस्कलाई पनि अलिअलि म्यानेज गर्दै जानु होला। र फेरि पनि म भन्न चाहन्छु, तपाईँहरू पनि हामीसँग अनलाइन क्लास ग्रुपमा यदि जोडिन चाहनुहुन्छ भने तपाईँहरूले अहिले यो स्क्रिनमा देख्नुभएको मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा डाइरेक्टली तपाईँले फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नु भएको छ, भिडियोमा लाइक गर्न नबिर्सनु होला। मार्केट घट्दा होस् अथवा बढ्दा होस्, भिडियो रेगुलर हेर्ने बानी गर्नुहोस्, तपाईँहरूलाई धेरै कुराहरू थाहा हुन्छ। रेगुलर हेर्ने, अपडेट गर्ने बानी गर्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।